हृदयन्द्र सरकारलाई मान्ने भन्ने कुरा नेपालीले कुनै हातले पनि मान्दैन।
त्यो के हो शेरबहादुर नेपाली?
हामीलाई राजा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेवै चाहिन्छ, त्यसपछि पारस सरकारै चाहिन्छ। फेरि हेर्नुहोस् त्यहाँ जसले फेरि होइन ज्ञानेन्द्र सरकारपछि के अरे हृदयन्द्र भन्छ नि, त्यो पनि नक्कली मान्छे हो। पारस सरकारै चाहिन्छ। मैले तपाईँले थाइल्यान्डको उदाहरण दिएँ नि, थाइल्यान्डको अहिलेको राजा कुनै पनि संसारले र त्यहाँ थाइल्यान्डका मान्छेले पनि त्यो राजा हुन्छ भनेर सोचेकै थिएन।
तर थाइल्यान्डमा गएर हाम्रा युवराज पारसले गरेको कुराहरू फेरि अन्तर्राष्ट्रिय स्तरमा त व्यापक छ त, हेर्नुहोस् त उहाँको।
उता के छ,
त्यही थाइल्यान्डको कुरा गर्नु पऱ्यो, मैले हतगडी लागेँ होइन उहाँको हातमा।
के भयो? कति देशका राष्ट्रपतिहरूलाई हथकडी लागेको छ, तपाईँको टाउको काटेर फ्याँकेको छ, सन्तान त फर्केर आएको छ नि त। पारस सरकार त साँच्चीकै भन्नुहुन्छ नि, अब भन्यो भने फेरि अहिले चाकरी गऱ्यो भन्यो भने मलाई त केही लिनु पनि छैन, हेर्नु दिनु पनि छैन। मैले भने मलाई खरदार पनि छैन, सुब्बा पनि छैन,
मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन।
एक पैसा सरकारबाट के अरे आजसम्म मैले पाएको पनि छैन, मागेको पनि छैन, कुनै पद पाएको पनि छैन, फेरि पाउला भन्ने पनि छैन, आश पनि छैन। त्यो मलाई के छ भने फेरि बक्सोस् भनेर भन्नेवाला पनि छैन। शाह वंशको इतिहासमा पारस सरकार जस्तो भलादी मान्छे कोही पनि छैन। ज्यादै सज्जन, अध्ययनशील, अध्ययनशील भनेको त उहाँलाई ऊ छ, मान्छेसँग कसरी कुरा गर्ने, कसरी ट्याकल गर्ने भन्ने सबै छ।